सर्वोच्च अदालतको महत्त्वपूर्ण फैसला, विदेशीसँग बिहे गरेकै आधारमा वंशजको नागरिकता लिनबाट वञ्चित गर्न नपाइने हो। सुकुमाया लामाको मुद्दाले स्थापित गरियो नयाँ सिद्धान्त। खासमा यस मुद्दामा भएको के रहेछ भन्दाखेरि सुकुमाया लामाको जन्म नेपालको मकवानपुर जिल्लामा भएको थियो। उनका आमा बुबा दुवैजना चाहिँ नेपाली नागरिक हुन्। उनी कामको सिलसिलामा भारत गएको समयमा भारतीय नागरिक साउद आलमसँग विवाह गरेकी थिइन् र त्यसपछि विवाहपछि निजको पति अर्थात् साउद आलमको मृत्यु भइसकेपछि उनी चाहिँ दुवै छोरीसहित नेपाल फर्किएर त्यही मकवानपुरमा स्थायी रूपमा बस्दै आएकी छिन्। अब विवाद कहाँ उत्पन्न हुन्छ भन्दाखेरि उनले वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र पाउन निवेदन दिँदा विदेशीसँग विवाह गरेकी महिलाको हकमा पतिको तर्फको कागजात माग गरिएको र वंशजको नागरिकता दिन इन्कार गरिएको थियो। सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि सर्वोच्च अदालतमा के माग गरिएको थियो भन्दाखेरि जुन नेपालको नागरिकता ऐन 2063 को दफा 8 को उपदफा 1 को उपदफा क मा के व्यवस्था दिएको छ भन्दाखेरि त्यसमा चाहिँ प्रतिबन्धात्मक वाक्यांश र नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2062 का कतिपय प्रावधानहरूले महिलाहरूलाई विभेद गरेको र संविधानसँग बाजिएको भन्दै ती प्रावधानहरू बदर गरी नागरिकता दिलाउन माग गरिएको थियो। र त्यसमा चाहिँ सर्वोच्च अदालतमा गइसकेपछि के प्रश्न उठ्छ भन्दाखेरि निवेदिका जुन सुकुमाया लामा रहेछ, सुकुमाया लामाले आफ्नो बाबुको नामबाट वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र पाउनुपर्ने देखिन्छ कि देखिँदैन भन्ने अदालतले व्याख्या गर्दै के निर्णय गरेको देखिन्छ भन्दाखेरि नेपाली बाबु वा आमाको सन्तान हुनु नै नागरिकताको लागि पर्याप्त आधार भएको स्पष्ट रहेको छ।
अब सर्वोच्च
त्यस कारणले गर्दाखेरि नेपालको संविधानको धारा 11 को उपधारा 2 को उपधारा ख मा कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्छ भन्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसकारण सुकुमाया लामाको हकमा कुन कानुन आकर्षित हुन्छ भन्दाखेरि यदि कुनै व्यक्तिको जन्म हुँदाको बखत उसको बाबु वा आमा नेपाली नागरिक रहेको छ भन्ने कुरा प्रमाणित हुन्छ भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपाली नागरिकता पाउने हक सुनिश्चित गरिएको छ। त्यसकारण महिलाले विदेशीसँग विवाह गरेकै आधारमा उसको वंशजको अधिकार समाप्त हुँदैन।
अर्थात्
सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि जन्म हुँदाको बखत यदि उसको आमा वा बुबा चाहिँ नेपाली नागरिक हुन् भन्ने कुरा प्रमाणित हुन्छ भने त्यो महिलाले चाहिँ विदेशीसँग विवाह गरेकै भरमे जुन उसको वंशजको आधारमा नागरिकता पाउने अधिकार रहेछ त्यो अधिकार समाप्त हुँदैन। अर्थात् सुकुमाया लामाले चाहिँ वंशजको आधारमा अर्थात् आफ्नो बाबुको नाममा चाहिँ नागरिकता पाउन सकिनेछ भन्ने निर्णय गरेको देखिन्छ। हजुरलाई यो निर्णय कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you.